नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। हामीले विशेष सन्दर्भमा विशेष गरी हामीले समसामयिक विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग छलफल र बहस गर्दैछौँ। आज हामीले खास गरी नेपाली काङ्ग्रेस र अबको रणनीति के हुन सक्छ भन्ने विषयमा हामी नेपाली काङ्ग्रेस कपुरकोट गाउँपालिकाका सभापति एकराज ओलीसँग हामी छलफल र बहस गर्दैछौँ। खास गरी पछिल्लो समय कपुरकोट गाउँपालिकामा उहाँ नेतृत्वमा आउनुभएको छ। एउटा युवा हुनुहुन्छ, 35 वर्षको युवा, नेपाली काङ्ग्रेसको कपुरकोट गाउँपालिकाको गाउँ सभापतिको गाउँमा एउटा गाउँपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ। यो अवस्थामा अहिलेको परिस्थितिमा विशेष गरी अब आगामी दिनमा चुनाव पनि आउँदैछ, ती चुनावका विषयहरू पनि हुन सक्छन् र खास गरी नागरिकका जनजीविकाका सवालहरू के हुन सक्छन्, हामी उहाँहरूले अब एउटा गाउँपालिकाको नेतृत्व सम्हालिसकेपछि के हुन सक्छन्, नागरिकका जनजीविकाका सवालहरू कसरी अगाडि लैजानुहुन्छ भन्ने विषयमा चाहिँ हामी छलफल र बहस गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
चुनाव जित्नुभयो, सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद भाइ।
खास गरी चुनाव जितिसकेपछि अहिले कस्तो माहौल चल्दैछ?
अब चुनाव पछाडि लगत्तै यो दसैँ तिहारको रमझम पनि आयो। अब विभिन्न गाउँमा टोलमा के अरे कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने प्रक्रिया चलिरहेको छ। अब सबै वडामा चलेका कार्यक्रमहरूमा म आफूले उपस्थित जनाएको छु, भौतिक रूपमा पनि र आर्थिक रूपमा पनि गर्नुपर्ने सहयोग, युवाहरूलाई प्रोत्साहन हुने खालको जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रममा आर्थिक रूपमा पनि सहयोग गरेको छु, भौतिक रूपमा पनि उपस्थित भएको छु र युवाहरूलाई समेटेर अगाडि जानुपर्छ र युवाहरूको भूमिका नै महत्त्वपूर्ण भूमिका हो गाउँपालिकाको विकासको क्रममा भन्ने कुरालाई मैले जोड दिँदै आफ्ना कुराहरू राखेको छु, सबैसँग भेटघाट गरेको छु। यस्तै यस्तै गरेर बितिरहेको छ टाइम।
अब जो नेतृत्वमा नआउँदै गर्दाखेरि जुन किसिमले आफूले गरेका कुराहरू थिए ती कुराहरू गर्न कतिको सम्भव, कतिको सहज छ?
अब यस्तो छ, अब कुनै पनि सङ्गठन चलायमान बनाउन, सङ्गठन चलाउँदै गर्दा समस्या र अप्ठ्याराहरू त आउने नै भए।
हजुर।
तर मैले यसलाई चुनौतीको रूपमा त्यति किन मानेको छैन भने मैले पहिला भाइसँग इन्टरभ्यू दिँदा पनि भन्ने गरेको थिएँ, कपुरकोटमा तीन किसिमका काङ्ग्रेस छन्, यी काङ्ग्रेसलाई सँगसँगै मिलाएर लैजान सक्यो भने कङ्ग्रेस बलियो हुन्छ भन्ने कुरा गरेको थिएँ। अब त्यो कुरालाई म व्यवस्थित गरेर अगाडि लैजाँदैछु। अब लगत्तै सबै कुराहरू व्यवस्थित हुँदैछन्। मैले सबैसँग सहकार्य गर्ने, सरसल्लाह लिने, साथ सहयोग उहाँहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने काम गरिरहेको छु। अब कङ्ग्रेस एक मुठी भयो भने अब विपक्षीको बारेमा त हामीहरू धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
अब नेकपा पार्टी फुटेर छताछुल्ल अवस्थामा छ अहिले। उहाँहरू हिजोसम्म सँगसँगै हुँदाखेरि एकले अर्कालाई राम्रो भन्नुभयो सधैँ, एकले अर्का मिलेर गर्ने या नगर्ने विभिन्न किसिमका कामहरू उहाँहरूले सँगसँगै गर्नुभयो। आज फुटेको करिब करिब 1-2 महिना पनि भएको छैन। मैले कता कता सुनिराख्ने गरेको छु, अध्यक्षको लागि उपाध्यक्ष नराम्रो भयो अरे, उपाध्यक्षको लागि अध्यक्ष नराम्रो भयो अरे, वडा अध्यक्षको लागि अर्को माओवादीको अध्यक्ष नराम्रो भयो अरे। कमसेकम 4-4 वर्ष सँगसँगै एउटै थालमा खाँदा, सँगसँगै सुत्दा, सँगसँगै हिँड्दा कसैले कसैलाई नराम्रो भने हामीले सुनेनौँ।
हजुर।
अब आज फुट्ने बित्तिकै एकले अर्कालाई दोष प्रतिदोष, आरोप प्रत्यारोप लगाइराख्नु भएको छ। अब उहाँहरूको विषयमा त हामीले केही बोल्नुपर्छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरू छताछुल्ल अवस्थामा हुनुहुन्छ। उहाँहरू आफूलाई कसरी सहज बनाउने र आफूलाई कसरी राम्रो देखाउने भन्ने प्रतिस्पर्धामा मात्रै हुनुहुन्छ। काम र जनताको उहाँहरूलाई केही माया छैन। अब यो अवस्थामा कङ्ग्रेसलाई त एकमुठी बनाएर अगाडि लग्न सक्यो भने केही ठुलो चुनौती जस्तो मलाई लाग्दैन गाउँपालिका जित्नलाई।
यो अवस्थामा काङ्ग्रेसलाई चिट्ठा नै पर्यो भनौँ। अब तर यो हिसाबले विपक्षी कहिले पनि कमजोर हुँदैन फेरि। अब त्यो किसिमले सङ्गठन जुन किसिमको एउटा तपाईँको त एउटा अझ खास गरी नेतृत्व आउँदै गर्दाखेरि धेरै अपेक्षा पनि छन्। पहिला पनि गाउँमा आफ्नै व्यक्तिगत लगानीमा विभिन्न किसिमका विकास निर्माणका काम पनि गर्नुभएको छ। हामीले विभिन्न समयमा मैले पनि रिपोर्टिङ गर्दाखेरि तपाईँका ती विषयहरू मैले धेरै भोगेको छु। नागरिकले अझ त्योभन्दा बढी भोग्नु भएको छ। खास गरी अब कपुरकोट गाउँपालिकाका 6वटा वडा छन्। कपुरकोट गाउँपालिका एउटा कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कपुरकोट गाउँपालिका हो र यहाँको विकास निर्माण विकास गर्नको लागि कतिको सम्भव छ, जसरी कसरी सजिलो देख्नुभएको छ, सजिलो अप्ठ्यारो के छ?
होइन, यसमा यस्तो छ, मैले नर्मल्ली अब अलिकति योजनाबद्ध ढङ्गले अगाडि बढ्ने सोचेको छु। अब सानातिना टोलमा परेका समस्याहरू, युवाहरूलाई पर्ने 2-4 हजारका समस्याहरू र सानातिना गाउँ समाजमा हुने खालका सरसहयोगहरू त म आफूले पनि यो सास रहन्जेलसम्म अन्तिम अवस्थासम्म म गर्नलाई तयार छु।
हो।
तर टोलकै विकास, समग्र गाउँकै विकास र गाउँपालिकाकै विकास गर्नको लागि म एकजनाले पैसा खर्च गरेर अथवा मैले योगदान गरेर मात्रै सम्भव मैले देखेको छैन। त्यसैले गर्दा अब म कपुरकोट गाउँपालिकाको नेतृत्वमा हुँदै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा केन्द्रीय सरकार छ, विभिन्न प्रदेशहरूमा पनि कङ्ग्रेस र अन्य पार्टीहरूको मिलेमतोमा अहिले सरकार चलिरहेछ। अब यो अवस्थामा म मेरो नेतृत्वमा कपुरकोट गाउँपालिकाबाट कमसेकम 6वटा वडाका वडा सभापतिहरू र आफू लगायत त्यहाँका अग्रज नेताहरूलाई लगेर एकपटक केन्द्रीय सरकारसम्म पुग्ने र केन्द्रीय मन्त्रीहरूसँग त्यहाँको हाम्रो अब 6वटै मेरा वडाका सभापतिहरूलाई मैले प्रत्येक तपाईँहरूको वडा वडाको समस्या के छ त एकपटक त्यहाँका कार्यकर्ताहरूलाई एकमुष्ट बनाएर त्यहाँको समस्या के हो त्यो समस्या तपाईँहरू ल्याएर म कहाँ आउनुहोस् भनेर मैले निर्देशन गरिसकेको छु।
हजुर
उहाँहरूले सबै वडाका समस्याहरू ल्याउनुहुन्छ। हामी गाउँपालिकाको एउटा मिटिङ बस्छौँ अनि समग्र गाउँपालिकाको समस्याको विषयमा हामी समीक्षा गर्छौँ र त्यो समस्यालाई लगेर हामी केन्द्रमा जान्छौँ, प्रदेशमा जान्छौँ, मन्त्रालयको ढोका घचघच्याउँछौँ, सम्बन्धित निकायलाई भन्छौँ, पेल्छौँ र केही बजेट हामी केन्द्रबाट र प्रदेशबाट ल्याएर गाउँपालिकामा लगाउने विचार गरेका छौँ।
एउटा खास गरी कपुरकोट गाउँपालिकामा कृषि प्रवर्धनको कृषिको सम्भावनाहरू अलिक बढी देखिन्छन्। खास गरी कङ्ग्रेसले यसलाई कसरी हेरेको छ?
अब कपुरकोट गाउँपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि कृषि क्षेत्र नै सबैभन्दा उत्तम क्षेत्र हो कपुरकोट गाउँपालिकाको लागि। अब यसमा अहिलेको स्थानीय सरकार होस् या प्रदेश सरकार होस्, केन्द्रको सरकार होस्, योभन्दा अगाडिको सरकारले कृषि क्षेत्रमा खासै लगानी गर्न सकेको मैले देखिरहेको छैन।
हजुर
चाहे त्यो मल समयमा किसानहरूलाई उपलब्ध गराउने कुरा होस्, बिउ बिजनहरू समयमा उपलब्ध गराउने कुरा होस्, उत्पादन भएको माललाई बजारीकरण गर्ने कुरा होस्, यी विविध कुरामा गाउँपालिकाले या प्रदेशले या केन्द्र सरकारले कुनै त्यस्तो किसिमको विशेष योजना ल्याएको मैले देखिरहेको छैन।
हजुर।
अब यसमा त सबैभन्दा पहिला त बिउ बिजन सुपथ मूल्यमा सहज तरिकाले किसानको घर घरमा पुर्याउन कसरी सकिन्छ, यो योजनाबद्ध तरिकाले जानुपर्छ। र त्यो बिउ बिजन ल्याइसकेपछि त्यसको राम्रो उत्पादन गर्नको लागि के कस्ता व्यवस्थापनहरू गर्न सकिन्छ, जस्तो टनेलहरूको कुराहरू छ, अनि व्यावसायिक खेतीको कुराहरू छ, जस्तो सहकारी मार्फत एउटा पुरै टोललाई नै एकमुष्ट बनाएर त्यो टोलैले गरेको खेती एकमुष्ट लगेर बजारीकरण गर्ने कुराहरू छन्। अहिले कपुरकोट गाउँपालिकामा आफू आफूले आफूसँग भएको थोरै जग्गामा मात्रै आफ्नो आफ्नो स्रोत र साधनले भ्याउन सक्ने अनुसारको मात्रै खेती गर्ने गरेका छन्। अब यसलाई एउटा सामूहिकरण गरेर एकमुष्ट रूपमा लगानी गरेर उहाँहरूलाई सजिलो हुने गरी, सहज हुने गरी र बजारको व्यवस्थापन गरेर मल बिउलाई सुपथ मूल्यमा गाउँपालिकाले कतिसम्म छुट दिन सक्छ त? कपुरकोट गाउँपालिकाभित्रका किसानहरूलाई हामी फ्रीमा ऊ दिन्छौँ, के अरे बिउ बिजन दिन्छौँ भनेर एउटा कार्यक्रम ल्याउन पनि त सक्छ चाह्यो भने। स्थानीय सरकारले चाह्यो भने त्यहाँको जनताको खुसीको लागि गर्न नसक्ने भन्ने काम के छ र?
तर अहिले
कपुरकोट गाउँपालिकाका जनताहरूलाई मल फ्री भनेर पनि भनिदिन सक्छ। अब त्यो किसिमको मोडालिटी बनाएर हामी चुनाव जितेर अगाडि गयौँ भने कपुरकोट गाउँपालिकालाई हामी कृषि क्षेत्रमै सबैभन्दा ऊ दिएर के अरे प्राथमिकतामा दिएर हामी अगाडि बढ्ने सोचेका छौँ।
अब कपुरकोटमा विशेष गरी सडक योजनाहरू नपुगेको अथवा यहाँले कसरी हेर्नुभएको छ? सडक सबै वडामा पुगेको के छ, पहुँच कतिको पुगेको छ?
अनि यस्तो छ, यो सडकको विषयमा त के भइदिएछ भनेपछि हजुरको यो कम्युनिस्टको सरकार आइसकेपछि कम्युनिस्टका थुप्रै साथीहरूले मेसिन किन्नु भएको रहेछ।
हजुर।
उहाँहरूले मेसिन किनिसकेपछि उहाँहरूले पहिलो प्राथमिकता नै बाटोलाई बनाउनु भएको रहेछ। त्यो जनताको लागि होइन, त्यो आफ्ना नेता कार्यकर्ताहरूको मेसिन चलाइदिनको लागि सबैभन्दा बढी बजेट केमा छुट्याउनु भएको रहेछ भने बाटोमा। त्यो भएर बाटा त लगभग लगभग 6वटा वडामा हाम्रो पुगिसकेका छन्, तर बाटो मात्रै पुगेका छन्, ट्र्याक मात्रै पुगेको छ।
तर हजुर
त्यसलाई व्यवस्थित गर्नलाई त पैसा खान नपाइने भएर हो या के हो, त्यो त उहाँहरूको विषय हो। तर बाटोको ट्र्याक नपुगेको ठाउँ कहीँ पनि छैन, तर व्यवस्थित स्मुथली सरर चल्न सकिने बाटाहरू छैन। अब त्यसमा जे होस् उहाँले जे जे गरे पनि बाटो टोल टोलसम्म पुर्याउने काम चाहिँ राम्रो गर्नुभएको छ। अब भित्री कुराहरू थुप्रै होला।
हजुर, अब खास गरी कपुरकोट गाउँपालिकाको नेतृत्व सम्हाल्दै गर्दाखेरि अब नागरिकका अपेक्षा अथवा पार्टी पङ्क्तिका पार्टीका कार्यकर्ता, पार्टीको सक्रिय सदस्य सबैको एउटा छुट्टै किसिमको एउटा अपेक्षा पनि छ। अब खास गरी कपुरकोटमा पार्टीको सङ्गठन सुधारको विषयमा पनि यहाँहरूले त्यो किसिमको योजना पनि बनाउनु भएको छ होला, के छ?
अब सङ्गठन सुधारको लागि त अब हामीले अब आफ्ना आकर्षक योजनाहरू गाउँमा गएर सुनाउने हो, पार्टीका भावी रणनीतिहरू सुनाउने हो। अनि हाम्रा वर्षौँदेखि कङ्ग्रेसमा दुःख गर्दै आउनुभएका थुप्रै साथीहरू, अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हामीले राखिराखेका छौँ। अब ती कार्यक्रमलाई हामी निरन्तर गरिरहन्छौँ। अनि त्यसपछि अब अन्य पार्टीका साथीहरू, अन्य पार्टीका युवाहरूलाई हामीप्रति आकर्षण गर्नको लागि हाम्रा योजनाहरू, नीतिहरूको विषयमा हामी स्पष्ट बनाउन चाहिरहेका छौँ। अझ साँच्चीकै भन्ने हो भने मैले व्यक्तिगत रूपमा चाहेको, अब कति कुरा सम्भव हुन्छ हुँदैन त्यो समयले बताउला, मैले चाहेको कुरा त के हो भने अब कपुरकोट गाउँपालिकामा पार्टीको चुनाव होइन, एउटा योजनाको चुनाव, रणनीतिको चुनाव, एउटा कार्यनीतिको चुनाव, एउटा राम्रो व्यक्तिलाई कसरी अगाडि बढाउन सकिन्छ। यदि राम्रो व्यक्ति कम्युनिस्टबाट आउँछ भने पनि उसका कुरा कङ्ग्रेसका मान्छेहरू गएर सुन्न मिल्ने वातावरण बनाइदिएर, यदि हाम्रो पार्टीबाट पनि राम्रो उम्मेदवार आउँछ भने अन्य साथीहरूले उहाँहरू जानुहोस्, कङ्ग्रेसका कुरा सुनेर आउनुहोस्, मन पर्यो भने उहाँहरूलाई भोट दिनुहोला, मन परेन भने हामीलाई भोट दिनुहोला भन्ने किसिमको एउटा सौहार्दपूर्ण वातावरण बनाएर अगाडि गएर जुन एउटा राम्रो योजना, राम्रो कार्यनीति, राम्रो सोच भएको नेताले जितोस् र आउँदा दिनमा अहिलेको भन्दा राम्रो र आकर्षक कपुरकोट गाउँपालिका बनोस् र जनताहरू सुखी र समृद्ध कपुरकोटवासी बनोन् भन्ने हाम्रो चाहना छ।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सभापति एकराज ओली खास गरी युवा हुनुहुन्छ, 35 वर्षको उमेरमा यो प्रगति गर्नुभएको छ। उहाँको खास गरी उहाँ गाउँपालिकाको नेतृत्व सम्हाल्दै गर्दाखेरि उहाँसँग थुप्रै अपेक्षा छन्। हामीले खास गरी कपुरकोट गाउँपालिकाको समृद्धिका लागि नेपाली काङ्ग्रेसको एउटा योजना के हुन सक्छ भन्ने विषयमा छलफल र बहस गऱ्यौँ। हामी यो यात्रालाई, यो कुराकानीलाई फेरि पनि आगामी दिनमा अझ जोड्दै जानेछौँ। आजको कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँगको अर्को भेट फेरि अर्को अङ्कमा हुने नै छ। नमस्कार।